साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 248मा भने अहिले भूपेन्द्र निको भएर आफ्नो अफिसमा काम गर्नको लागि निस्किसकेका छन्। हो साथीहरू, जब भूपेन्द्र निको भएर आफ्नो अफिसमा काम गर्नको लागि जान्छन् तब भने भूपेन्द्र आफ्नो अफिसमा गएर आफ्नो अफिसको गतिविधि हेर्दाखेरि उनी भने दङ्ग नै पर्छन्। हो साथीहरू, अहिले भूपेन्द्र आफ्नो अफिसको गतिविधि देखेर निकै नै दुखी भएका छन्। अहिले भने भूपेन्द्रको अफिस निकै नै घाटामा चलिरहेको छ। यसले गर्दा भूपेन्द्रले आफ्ना स्टाफहरूलाई समयमै स्यालेरी भने दिन सकेका छैनन्। उता स्टाफहरू भने यसै बारेमा गुनासो गरिरहेका हुन्छन्। भूपेन्द्रलाई हरेक दुःखमा साथ दिने भाइ भने अहिले भूपेन्द्रकै विरुद्धमा लागेर सम्पत्तिको नाममा भूपेन्द्रसँग झगडा गरिरहेको छन्। हो साथीहरू, अहिले भीम भने भूपेन्द्रसँग निकै नै झगडा गरिरहेका छन् र भूपेन्द्रसँग आधी सम्पत्ति मागिरहेका छन्। साथीहरू, तपाईँहरूलाई भीमले यस्तो व्यवहार देखाएको मन परेको छ कि छैन? अनि भीमले भूपेन्द्रमाथि यस्तो व्यवहार गर्नुहुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला। साथीहरू, यता भूपेन्द्र र भूपेन्द्रका घर परिवारले भने भीमलाई कसैले उस्काइरहेको छ, त्यही भएर भीमले यस्तो व्यवहार गरेको छ भन्ने अटकल काटिरहेका छन्। हुन पनि हो, दाजुभाइले गरेको प्रगति हेर्न नसकेर अरू कोही नभएर भूपेन्द्रका नजिकैका छिमेकीले नै भूपेन्द्रका भाइ भीमलाई उस्काएका हुन्छन्। अहिलेको नयाँ भागमा भने जब भूपेन्द्र आफ्नो अफिस सम्हाल्नको लागि आफ्नो अफिसमा पुग्छन् तब भने भूपेन्द्रले आफ्नो अफिस घाटामा गइरहेको देख्छन्। त्यस पछाडि भूपेन्द्रलाई काम गर्ने मन लाग्दैन। भूपेन्द्र अफिसमा हुँदाखेरि एउटा कुरा उनलाई याद आउँछ, अब भूपेन्द्र म अब यत्तिकै बस्नु हुँदैन, अब म माथि आक्रमण गर्नेहरू अनि मेरो अफिसलाई यो हालतमा पुर्याइदिने त्यो मेरो साथीलाई अब मैले सजाय दिनुपर्छ भनेर भूपेन्द्र आफ्नो अफिसबाट साथीको अफिसतिर लाग्छन्। हो साथीहरू, भूपेन्द्रले आफ्नो साथमा कसैलाई पनि नलिकन, कसैलाई पनि केही खबरै नगरिकन भूपेन्द्र आफ्नो साथीको अफिसतिर उसलाई सजाय दिनको लागि गइसकेका छन्। जब भूपेन्द्र आफूलाई त्यो हालतमा पुर्याउने त्यो आफ्नो साथी शङ्करको अफिसमा पुग्छन् तब भने त्यहाँ शङ्कर र शङ्करको अर्को साथी मिलेर भूपेन्द्रकै बारेमा कुरा काटेर बसिरहेका हुन्छन्। अब त भूपेन्द्रको अफिस पनि घाटामा गइरहेको छ। अब केही दिनपछि त्यो चुर्लुमा डुब्छ अनि झोला बोकेर गाउँतिरै जान्छ। अनि त पत्रिकामा हेडलाइन आउँछ, एउटा कम्पनीको मालिक गाउँमा गएर हलो जोत्दै भन्दै पत्रिकाभरि खबर छापिन्छ। अनि त्यसले त्यसको बाउको बिहे देख्छ भन्दै त्यहाँ भूपेन्द्रको बारेमा त्यो शङ्करले भने कुरा काटिरहेको हुन्छ। त्यत्तिकैमा भूपेन्द्र त्यसको अफिसभित्र पुग्छ। त्यस पछाडि भने तिनीहरूको बोली नै बन्द हुन्छ। भूपेन्द्रलाई देखेर तिनीहरू दुवैजना डराउँछन्। त्यस पछाडि भने त्यहाँ भूपेन्द्र र भूपेन्द्रको त्यो साथी शङ्करबीच पनि झगडा पर्छ। शङ्कर र शङ्करको साथी मिलेर भूपेन्द्रमाथि आक्रमण गर्छन्। तर भूपेन्द्र पनि केमा कम थिए र, उनलाई त झन् पहिलेदेखिकै बदला तिर्नु थियो। त्यही भएर भूपेन्द्रले तिनीहरू दुवैजनालाई अनि पुलिसलाई फोन गरेर बोलाउँछन्। जब पुलिस त्यहाँ भूपेन्द्र भए ठाउँमा पुग्छन् तब भूपेन्द्रले भूपेन्द्रमाथि भएका सबै कुराहरू पुलिसलाई सुनाउँछन्। तर भूपेन्द्रमाथि आक्रमण गर्ने ती शङ्कर र उसको साथीले भने अगाडि नै अर्कै प्लान बनाइसकेका हुन्छन्। जब पुलिस आइपुग्छन् तब सबै दोष भूपेन्द्रमाथि लाएर हामी चाहिँ बस्नुपर्छ, उल्टै यसैलाई जेल हाल्नुपर्छ भनेर प्लान बनाएकाले उल्टै भूपेन्द्रलाई पनि पुलिसले जेल लिएर गएका छन्। हो साथीहरू, अहिले भने भूपेन्द्र शङ्करसँगै जेलमा गएका छन्। पुलिसले भूपेन्द्रलाई भने सोधपुछको लागि मात्र जेल लिएर गएका हुन्। हो साथीहरू, के भूपेन्द्रले ती शङ्कर भन्नेलाई सजाय दिन सफल हुन्छन् कि हुँदैनन् होला? के भूपेन्द्रले त्यो शङ्करलाई जेलमै सडाइदिन्छन् होला त? तपाईँहरूलाई के लाग्छ? उता घरतिर भने अहिले भीमले आफ्नी भाउजूसँग पैसा माग्न थालेका छन्। दाई अफिस गएको मौका पारेर आफ्नी भाउजूलाई किचकिच गरेर पैसा मागिरहेका छन्। तिम्रो बुढाले तिमीलाई राख्न दिएको पैसाबाट मलाई 5000 निकालेर देऊ, मलाई काम परेको छ भन्दै आफ्नी भाउजूसँग रुष्ट व्यवहार देखाउँदै भूपेन्द्रका भाइ भीमले भने त्यसरी पैसा मागेका छन्। तर भुन्टीले भने तपाईँको दाइलाई नसोधिकन म तपाईँलाई पैसा दिन्न, यदि दाइ भाइको सम्बन्ध राम्रो भएको भए म दाइलाई सोध्ने थिइनँ, तर दाइसँग तपाईँले नराम्रो व्यवहार गर्दै हुनुहुन्छ, अहिले अब म दाइले जे भन्नुहुन्छ म त्यही गर्छु भन्दै भुन्टीले भीमलाई सुनाउँछिन्। उता भीमसँगै पैसा माग्नको लागि भने भीमलाई उस्काउने ती छिमेकी दाई पनि आएको हुन्छ। त्यहाँ आएर त्यो छिमेकी दाईले भने भुन्टीलाई पनि कराउन थाल्छ, यो भाइले काम गरेको पैसा खुरुक्क निकालेर देऊ, यो घरमा भूपेन्द्रको जति अधिकार छ भीमको पनि त्यति नै अधिकार छ भन्दै त्यो छिमेकी दाइले कराउन थालिसकेपछि भने भीमलाई उचाल्ने मान्छे यही हो भन्ने कुरा भुन्टीलाई पनि शङ्का लाग्छ।